सर्वप्रथम त सबैमा नमस्ते। अनि फेरि पनि हाम्रो युट्युब च्यानलमा एपिक फ्यामिली अफिसियल 111 मा तपाईँहरूलाई स्वागत छ। अनि सबैजनालाई नमस्ते भनिदिनु।
सबैजनालाई नमस्ते।
अनि आज चाहिँ हामी के गर्ने, के बनाउने, बहिनीले के भनेको थियो, उहाँ बाहिरबाट के चाहिएको थियो बहिनीलाई भनेर भनिदिनु त।
डल्ले खुर्सानीको अचार, बुङ्गुरको मासुको अचार, मुलाको अचार।
अनि अचार, अनि सो बहिनीले चाहिँ यताबाट साथी जान लागिरहेको रहेछ। अनि त्यसले चाहिँ दादा मलाई अचार पठाइदे सुँगुरको मासुको प्लस मुलाको, अनि त्यसपछि डल्ले खुर्सानीको अचार पठाइदे भनेर भन्दै थियो हिजो फोन गरेर।
डल्ले खुर्सानी,
सो आज चाहिँ हामी अब कहाँ जान्छौँ? बुङ्गुर अनि त्यसपछि डल्ले खुर्सानी अनि मुलाको ल्याएर, अनि त्यसमा तोरी पनि ल्याउनुपर्छ मम्मी।
मुला। तोरी पनि।
तोरी पनि ल्याएर।
तोरी चाहिँ साइडलाई बसाउनु पाउँछ कि हुन्न, तलतिरबाटै ल्याए हुन्छ।
ल।
पायो भने।
म सबै लिएर आउँछु। अनि त्यसपछि हामी बनाउन सुरु गर्छौँ अचार, है त? ओके।
ल।
सो म चाहिँ रेडी भएँ होइन। अब यसो गएर सबै सामानहरू लिएर आउँछु। पहिला सस्तो बजार गएर मुला र डल्ले खुर्सानी ल्याउँछु। सो हामी चाहिँ मैले भनेको थिएँ बिहान सबै हामी चाहिँ मुलाहरू लिएर आयौँ होइन है। अनि यहाँ छ मुला। सो यसको चाहिँ हामी अचार बनाउँछौँ होइन। अनि अब आज चाहिँ बुङ्गुर चाहिँ पाएन, हामी पाउन त पायो तर फ्रेस पाइनँ कि, अलि राति भयो, त्यही भएर बुङ्गुर चाहिँ लिन पाएन।
मुला मात्रै ल्यायो?
मुला मात्रै ल्याएको मम्मी। डल्ले खुर्सानी पनि बिहान गयो भने मात्रै पाउनु रहेछ।
हो।
त्यही भएर अब तोरी ल्याइसक्यो।
तोरी पनि भोलि।
अब
तोरी ल्याएर के गर्ने, आज यो अचार बन्दैन, यो त रेडी गर्ने मात्रै हो।
होइन, आजै बनाउने नि।
ए त अच्छा।
आजै बनाउने नि।
ल।
त्यो तपाईँको त्यो नसुकाउने कि मुला सुकायो भने तपाईँको मिठो आउँदैन। रसिलो पारामा बनाउने क्या।
ल ल।
सो अहिले चाहिँ हामी कटिङमा छौँ होइन, मम्मी र म।
त्यो अझै आउँछु भनेको थिएँ।
हो? को दिदी? अहिले आउँछु होला त्यो। काटु काटु।
आउँदै होला नि।
म छुट्टी हुने बित्तिकै आउँछु भन्दै थियो। Understand?
Okay.
Okay Roger. Very good.
तैँले अचार त बनाउनु भन्दा खोइ बाट्टा?
बाटो ल्याइसक्यो, बाटा।
नानीलाई पठाउनु। एक बट्टा होइन?
एक बट्टा बुङ्गुर, एक बट्टा मुलाको। म सबै ल्याउँछु नि मम्मी। मम्मीले त बट्टा किन नल्यायो भनेर रहेछ, बट्टा ल्याइहाल्छु नि। होइन मम्मी? सबै म त बुझेर ल्याउँछु नि, ठुलो ठुलो बट्टा ल्यायो क्या। मुला बनाएपछि मुला केमा लहरा हान्ने त? बट्टा हाल्नु भएन? होइन, कस्तो ठुलो। अब तपाईँ यहाँ बस्नु।
अब यो?
तपाईँ त्यहाँ बस्ने, यहाँ बस्नु।
के लाउनुपर्छ?
अब खुर्सानी।
ओ।
आर्य खुर्सानी
अब यो त रेडी भयो।
रेडी भयो।
बाट्टा चाहियो नि, बाट्टा।
बाट्टा छ नि त, बाट्टा। यसमा।
बाट्टा।
बाट्टामा हाल्ने?
होइन, मोल्ने बेलामा।
बाट्टामा होइन, यहाँ। यहाँ, यहाँ, यहाँ।
यहाँ।
पखाल्ने पहिला। पिरो भयो। मम्मी, सबै गर्नु कि अलिकति?
होइन, अब हामीलाई पनि त चाहिएला। आधी।
आधी?
आधी।
ल पक। बस, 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 बस। भनिदिनु त मम्मी हप्सीलाई।
हाई।
के बनाउनु लाग्छ अरे भनिदिनु त। भनिदिनु के बनाउनु ला?
खुर्सानी।
अनि अरू? मुला।
मुला।
के अचार बनाइदिनु ला हो? ल, अचार बनाएर रेडी भएपछि अनि के कति माग्ने रे मम्मी बहिनीलाई? उता देखाएर। 5 हो?
5।
सेतै भयो मम्मी, सेतै बनाउने हो?
ओइ, चलाउनु पर्छ है, नत्र कोही डढ्ने कोही काँचो हुन्छ। तोरी।
तोरी। मिठो हुँदो रहेछ बास्ना त मम्मी है, तोरीको।
बास्ना मिठो हुन्छ। त्यो माछामा नि हाल्ने हो नि त्यो।
माछामा हाल्ने नि यही हो?
माछामा नि
त्यही हाल्ने। त्यो मधेसीहरूले माछामा हालेर चट्ट बनाउँछ नि, यही हो?
तैँले त पकाएकै, अहिलेसम्म पकाएको छैन तैँले।
त्यही भएर त सिक्नु पर्यो नि त, भोलि पर्सि बुढी पाल्नु पर्यो अचार बनाएर।
ल
बुढी पाल्नुपर्छ यस्तरी अचार माछा खुवाएर।
चपिङ बोर्डले,
कस्तो आवाज आएको?
चपिङ बोर्डले।
चपिङ बोर्ड त्यही छ त।
अनि खोइ
ल
ले ले
चपिङ बोर्ड बाउले हो।
ए ले ले ले।
ल
म पछि पछि सर्नु मेरो छैन।
उठ्ने चलन छैन।
खुकुरी जाए चक्कु चक्कु चक्कु।
खुकुरी खुकुरी नभन्नु नि मामु यार, हेत्तेरिका खुकुरीले फेरि टेन्सन हुन्छ नि त फेरि।
न्यु खोज्नेहरूलाई त हो।
हानिहाल्ने भने काटी पो दिन्छु भने जस्तो काटिहाल्ने हो मम्मी? हुन्न, काट्नुहुन्न है, बुढी म भएर काटमारको कुरा गर्नुहुन्न।
हुन्न, काट्ने कुरो गर्नुहुन्न। त्यही त।
क्या कराछ है,
जिरा पिनेर हाले नि हुन्छ। हो, त्यो तोरीमा जिरा हाल्ने, अनि जिरा र तोरी एकैचोटि पिन्ने।
ए
अनि बेसार धुलो खुर्सानी पनि चाहिन्छ।
खुर्सानी छ।
बेसार धुलो खुर्सानी, अनि त्यो पिनेको तोरी र जिरा पिनेको हाल्ने।
यहाँ हालिदिउँ त्यसो भए।
पिन्नलाई हाल, अनि जिरा नि हाल।
ल जिरा, जिरा पनि हालिदिने। गादे जामन, जामन पुङ्गोले, जामन पुङ्गो,
चम्चाले चम्चाले सम्म यो त्यो हाल्नुपर्छ सबै। हाल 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 हाल।
जामन हो। ल
ल
सो अब चाहिँ हामी जिरा र यो तोरीलाई सट्ट पिन्छौँ।
ल
आइज।
आमा कतिजनालाई पकायो होला एक भाँडा। त्यही भएर पो टियाम लगाएर छ। चिया छर्ने कहाँ हो? चिनी हाल्यो हालेन।
यो त कालो पाउडर बन्यो।
यो तोरी हो नि त। ल तोरी रेडी। तोरीको गेडा ताल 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 बाउले, ए त्यहाँ बाउले।
पिसको बियो छ, यो खानुहोस् पिसको। यस्तो ल्याइदिएछ बाबुको सासूले।
ल हाम्रो तोरी रेडी भयो होइन। तोरी पिसेर कालो हाम्रो पिसेर दुधो बनाइयो। अब के गर्छ मम्मीले, के भन्छ त्यही अनुसार गर्ने।
भात पास दाल भात पाइसी पिरो चाउचाउ ल्याएर खानु मात्रै।
अचार चाहिँ कसोमा मुल्ने भन्दा यसमा मुल्न ठिक होला जस्तो लाग्यो मलाई चाहिँ, किनभने यो ठुलो छ।
ए मलाई उहाँ बेला नआइसक्यो, मेरो भात खाने टाइम नआइसक्यो। त्यसलाई सिकाउनु पर्यो। हो, त्यसलाई राख। अहिले यहाँ कालीको मात्रै रेडी गर्नु पर्यो। तिनीहरू ल्यायो भने छ। हो, भयो भयो।
ल
त्यो कचौरा झिकेर पानी फाल्नु पर्छ।
सो हाम्रो अब अचार चाहिँ यसमा हाल्नु पऱ्यो, अलिकति मुला धेरै छ। ल के के हाल्ने मम्मी? Just be ready.
ल,
ल अब यहाँ के हाल्ने भन्नु हो तपाईँ?
पहिला मुला हाल्ने, अनि खुर्सानी हाल्ने।
पहिला मुला। ल यो चाहिँ होममेड है स्टाइलमा मम्मीले बनाउनु खोजेको। ल पकाउनु पकाउनु। ओके अब नाउ अचारमा त्यो।
ल, अब बेसारले, अनि बेसारले त्यो तेल तताउनु हाल्दै गर।
ओके बेसार बाउले
पहिला बेसार, नुन, खुर्सानी हाल्ने। जिरा त पिनिहाल्यो होइन।
समाउनु त। अनि बेसार नुन
नुन पुग्दैन, पहिला बेसार पनि पुग्दैन होला।
टक नुन लौ न खै पकाउनु त। पहिला यो हालिदिन्छु तपाईँलाई फुल फुल, तपाईँलाई सजिलो हुन्छ।
हो, भयो भयो, अहिले भयो भयो भयो, धेरै हाल्नुहुन्न, पोख्छ पोख्छ भने।
यहाँ पनि होस् कि नुन के भन्नु।
अब बेसारले भयो के, नुन मात्रै हाल्यो उसले।
सजिलो हुन्छ नि त।
बेसारको भाँडा पुग्दैन यसले।
बेसार
धुलो खुर्सानी चाहिँ हाल्दै गर्छु।
पख पख पख, सबै हालिदिन्छु कि बुढी म, एकैचोटि गरेर कि आरामले।
ल।
बुढी म भनेको फेरि मलाई गाली गर्छ अनि मेरो मम्मी सबै गाह्रो।
भयो, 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 भयो।
ओके। ताजी तम ताजी पाउने।
भयो। यहाँ हेर।
पक पक।
पोक्छ कि पोक्छ।
ताजी जम्मन ताजी। ल म चाहिँ चिया हालिदिन्छु मम्मीलाई है। त देखा मम्मीले अचार बनाएको। म चाहिँ चिया हालिदिन्छु बुढी मम्मीलाई। चिया खाने हो त?
भात खाइसक्यो उसले।
ल मम्मी 10 को है।
त्यहाँ राख भुइँमा।
ओके यहाँ छ है चिया। वाह हो।
रङ आउनुपर्छ के।
अनि तोरीको तेल हो कि के तेल तताउनु पर्छ नि?
तताउनु पर्छ। खोइ भाँडा, कालो भाँडा।
यहाँ छ। यसमा के बनाउनु? तोरीको तेल तताउनु?
कालो भाँडामा तोरीको तेल हुनु पर्यो नि।
त्यो छ त तपाईँको त्यो।
है, त्यति तेलले नि पुग्दैन।
पुग्दैन?
भटमासको तेल हाल्ने हो। ए यहाँ तोरी हाल। पकाइगन्छ। यति चलाइ हेरौँ अनि कतिको बेसार पुग्दैन होला।
उता देखा।
बेसार पुग्दैन होला।
So this is home made मुलाको अचार। मुलाको र त्यसको। नङ काटे छैन?
कसको?
तपाईँको।
काट्यो।
अनि हातले गर्नु नि ड्यामका ज्याम लाएर। ज्याममा सुरुले।
अर्को पनि त पक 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 यहाँ।
ल।
अलिक बेसार पुगेन जस्तो।
बेसार पुगेन जस्तो है।
बेसार फेरि तितो हुन्छ।
धेरै नहाल्नु, फेरि तितो भयो म कराउँछन् फेरि त्यसले उताबाट।
ल। मार्छ फेरि।
बरु पिरो चाहिँ हालिदिनु, त्यसलाई पिरो खान्छ।
हाल्यो हो। दुलो खुर्सानी नि हाल्यो बेसार टन्नै।
ओके।
अब खोइ त अर्को हाल न त।
के हाल्ने अब? यो जामन?
खै पक।
ल यो चाहिँ गयो हाम्रो रायोको धुलो। आमामा।
समा।
पुग्छ ताजी?
भएन पक।
आइवा आमालाई देखाएर यसरी टक्क गर्न। आमाको अनुहार आओस्। अलिक पछाडि जा। पाउरे?
भयो, तितो हुन्छ। भयो, भयो। भयो। मन्दिर यति त हाल्दैन, त्यो त त्यसलाई पाए तानुलाई।
ल अलमोस्ट रेडी नै भयो होला होइन? मेथी हाल्ने कि नहाल्ने पनि त्यसमा झार्ने? मेथी।
मेथी? हाल।
मेथी हाल्ने। सो हाम्रो तेल तात्दैछ है यहाँ है।
कालो बनाउनु पर्छ है।
तेल तातेर मेथी अलिकति चट्ट कालो बनाएर हेर्न सक्नुहुन्छ। धेरै भएन मम्मी तेल यो?
चाहिन्छ।
हँ?
यत्रो बिग्रिन्छ मुला।
ल अब यो मेथी कालो भएपछि होइन, अनि सरर झार्ने है मम्मी। चिया पाउले बिस्तारै। आइवा। खै टेस्ट आएको छ त?
आउँछ नि। अझै त्यो हालेको छैन तेल।
अलिकति हालौँ क्या यो? अलिकति बाउरे।
ल। त्यो मात्रै हालेर के खानु?
यसले नै हो नि त टेस्ट।
भयो भने।
मिठो खाओस् न कालीले। आमाले मिठो यसरी होम घरमा यसरी बनाएको चट्ट होइन, होइन मम्मी?
कति भइसक्यो मैले अचार नबनाएको।
अब यो अचार बनाएपछि मम्मी बहिनीलाई देखाइदिनु त कति।
के?
ए हुन्न, त्यो हुन्न, यो हुन्न, हुन्न, यो मात्रै हुन्न, यो हुन्न। फेरि देखाउनु, फेरि देखाइदिनु कति माग्ने रे बहिनीलाई। यो त हुन्न। दुई थपे है हर्षितालाई, दुई थपे। ल बाबा, जहिले 5 5 5 भन्थ्यो, आज त दुई पनि थप्यो।
ल।
ल अलमोस्ट हाम्रो चाहिँ रेडी भयो होइन। सो सो अब झान्ने है मम्मी है।
हो, सट्टै घुमाएर, खट्ट घुमाएर।
देख्न सक्नुहुन्छ।
अब भोलि हाम्रो लागि त्यसमा चटाउनु।
ल क्यासपा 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 तातो छ है मम्मी।
यो अहिले उत्र।
के ल्याउनु यसले गर्ने?
त है, यो मोलिसकेपछि हाल्दैसमा हाल्ने भन्दा पहिला हातले नै हो।
हातले नै ठिक हुन्छ बरु।
अनि हाल्दैसमा हाल्ने भन्दा पहिला नुन कतिको लागेछ, त्यसले त नुन चट्टै खान्छ।
चट्टै खान्छ है। तातो होला है मम्मी।
छैन छैन, त्यसलाई चाहिँ त्यसले त्यहाँ बट्टामा अट्दैन यो।
अट्छ।
ल।
अफ गर।
ल, हाल्ने भन्दा पनि सानो डाडु चाहियो।
डाडुले हाल्ने? ए त्यो उ त्यो पखाल्नु, एउटा चाहिँ पखाल्नु त, एउटा चाहिँ पखाल्नु।
हात।
पख्नु पख्नु पख्नु। ल एउटा डुबाउनु त्यो हातमा, पहिला डुबाउनु, अर्को नफाल्नु हो त्यो मात्रै, त्यसले हाल्नुपर्छ।
ल भयो।
भाइले पख्नु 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 बुढी माउ, मेरो बुढी माउलाई रे चिसो चिसो हावाले। मेरो बादशाहले बोलाइसक्यो मेरो मम्मीलाई।
चार्ज गरेको छैन छैन।
चार्ज हुन्छ अहिले, तपाईँ चिन्ता नगर्नु न। ल अब यसमा भरिदिनु त। काप्छ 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 है मम्मी, मिलाएर।
ल।
ल तेरो अचार रेडी हुँदैछ है हेर मम्मीले। आयो वाह, पिरो पिरो पनि त्यसले पिरो धेरै खान्छ।
खाँच्नुपर्छ यसो। हो ए।
ठुल्ठुलो भयो है।
होइन।
एउटा हाले नि पुग्छ कि, एउटा सिङ्गा खाने हो कि अचार? धेरै धेरै खाने होइन, एक एउटा हो तिमीहरूलाई। धेरै धेरै खाइस् भने त एक महिना पनि पुग्दैन, दिनको एउटा खाने हो अचार। भात बनाउनु टक्क हाल्ने है मम्मी। मुलाको अचार खोइ त चाखेन तपाईँले नुन?
बट ओहो।
खै मलाई चाख्नु
नुन कतिको लागेछ? चर्को।
बाबा।
चाहिन्छ त्यसले खान्छ, चट्टै चाहिन्छ खुर्सानी। हो।
भेरी गुड, नम्बर 1। यस्तो अचार त तपाईँको कहीँ पनि पाइँदैन, सब अर्ग्यानिक हो नि त होइन, घरमा बनाएको सबै अर्ग्यानिक हो क्या है मम्मी। ल खुदेको देखाइदिएँ मम्मीले कस्तो खुद्छ। आयो वाह,
पुस्नुपर्छ है यो लास्टमा।
ल खासपा खासपा खासपा, आयो वाह, आयो नै। ल हेर मम्मीले कस्तो मिलाएर हालेको छ त हेर, खुर्सानी पिरो खान्छ भनेर छोरीलाई। आमामा, कति माया यार छोरीलाई, कान्छी छोरीलाई कति माया। आहा, कान्छी छोरीलाई माया है, कान्छी छोरीलाई यस्तो फेरि हेर
हेरिरहेको छ त्यसले, कहिले हेरिरहेछ?
अनि उता हेरेर भन्दैन त। ल अचार रेडी।
ल।
ल यो दिनु,
पक पक पक। अझै त्यसमा हाल्ने?
यो त अनि यो चाहिँ हामीलाई।
ए ल ल ल, होइन यो सामान पहिला।
या ल ओके, ल एउटा अचार रेडी है। ल यार यो तल है सबै यो नलाउने किन मम्मी?
अहिले एकछिन नलाउने बिर्को, बिर्को नलाउने अहिले। अलिक सेलाएको छैन क्या, मजाले चिसो।
ए ल एउटा रेडी भयो अलमोस्ट, हेर है।
अझ त बढी होला जस्तो छ, नआटकलेकन काट्छे।
तपाईँले अलिकति थिच्न पुगेन जस्तो मम्मी।
अँ, चम्चाले थिच्नु, डाडुले थिच्ने गन्छ।
हो
अँ, नभए थिच्न त्यसको।
चम्चाले थिचौँ है। ए
ल बिस्तारै गर है, न्याच्च जर फेरि बट्टा।
के हुन्न त्यो मम्मीलाई देखा न, मम्मीलाई देखा।
यही त बढी हुन्छ है, एउटा बट्टा खाली गर्नु ल। त्यो छ नि कोदोको पिठो खनाउने,
कोदोको पिठो खनाउने
कतिको खाँदिस्?
खानु त पर्दैन रहेछ।
पर्दैन। ल त्यसलाई लेदो हालेकै छैन, बिर्को नलागेको अन्त।
कोदोको पिठो खनाउने नै भयो। ल ल यसमा हालिदिउँ, यसमा अट्छ होला।
ल।
ल काजी।
त्यहाँ पुग्यौँ रक्क अहिले।
ल।
त्यो ले नानीको ले।
त्यो त हाल।
ल यो सामान।
जोर।
खुर्सानी मात्रै हाल्यो भन्दा फेरि।
कसले मम्मी?
त्यसले।
आम्मामा, हेरौँ त यहाँ अचार, यो हो नि त अचार होइन मम्मी? खै देखाउनु त। ओ my gosh, mummy यता हेर्नु त आमा। हाई भनिदिनु मम्मी।
हाई।
ओके ल। ओके, यति मायाले बनाएर पठाउनु लाग्छ होइन हप्सीलाई। अट्छ त मम्मी?
अच्छा, भर्दैन मलाई, भर्दैन होला।
बढी चाहिँ होला जस्तो।
है, हेरौँ, खान्छु नि।
खास पा, खास पा, खास पा। अलिकति राख्नु अहिले भातसँग खानुहुन्छ नभए।
हो। ले प्लेट। भाँडो सोर्नुपर्छ, मसला सोर्नुपर्छ, मसला सोरेर सबैमा हाल्ने खुर्सानी।
खुर्सानी हाल्ने।
ल ल।
ओके ल।
त्यो हाम्रो अचारको एक दुई गोटा निकालेर हाल्ने यहाँ।
ल अब मम्मी एउटा खान्छ, फेरि एउटा फोटो खिच।
हो।
ल। पानी नै हाल्ने?
अँ, पानी।
ल पख्नु पख्नु, लाइट बाल, लाइट बाल।
ल।
सो हाम्रो चाहिँ अब सबै अलमोस्ट डन भयो अचारको होइन, फिनिसिङ टच दिनु लाग्यो मम्मीले।
कालेको यो हाम्रो।
ओके, सो देख्न सक्नुहुन्छ हाम्रो तिनवटा अचार रेडी। एउटा बहिनीलाई पठाइदिने होइन, एउटा
पिर्को।
दुईटा, एउटा बहिनीलाई, दुईटा हामीलाई, एउटा दिदीलाई।
पिर्को लगाएपछि अनि मजाले पुस्ने।
सो ल ठ्याक्कै आज हाम्रो अब आज बहिनीलाई अचार बनाइदिनु भनेको थियो। अब सुँगुर र ढेँडो खुर्सानी, पिरो खुर्सानी बनाउनु पाएन होइन मम्मी? सो आज चाहिँ हामीले मुलाको मात्रै बनायो मम्मी। सो कस्तो भयो त मम्मी? धेरै पछि, कति धेरै पछि बनायो तपाईँले अचार?
है?
कति धेरै पछि बनायो नि त अचार पनि।
धन्न।
कति भयो थियो अचार नबनाएको बिचरा मेरो बुढी मम्मी? कति भयो थियो मम्मी अचार नबनाएको तपाईँले?
1 वर्ष, 2 वर्ष।
2 वर्ष? म गएदेखि बनाएको छैन तपाईँले है?
1-2 वर्षै भएको छ, बनाएको छैन।
सो आज फेरि ताजा भयो नि होइन अचार बनाउँदाखेरि। बहिनी पनि ह्याप्पी, तपाईँ पनि ह्याप्पी।
यो बहिनीको है? ठिक छ, ठिक छ, ठिक छ।
ओके ल सब यस्तो गरिदिनु मम्मी।
हाई। हाई।
ओके, हाईको मतलब बुझ है, हेर ओइ।
लु।
हाईको मतलब बुझ, यो यहाँबाट पनि यस्तो आउँछ नि फेरि मम्मी भनिदिनु त, यो त ओन्ली हाई, यो फेरि सेकेन्ड हाई भनिदिनु मम्मी होइन। ल अलमोस्ट हाम्रो अचार डन, अनि सबै कुरा डन।
बिर्को, बिर्को लगा।
अब हामी अब भात सात बनाएर खान्छौँ। मम्मी एकदम भोक लाग्यो भन्दैछ बुढी माउलाई।
भात बनाइसक्यो।
हो?
दाल भात।
अब म काउली र आलु बनाउँछु है त। ओके, गिभ मी 5 लाइक
तैँले चाहिँ पिरो चाउचाउ लिन जाने।
पर्दैन, पिरो होइन, काउली आलु बनाउँछु म।
बिर्कोले न बिर्कोले।
ल ल मम्मीले लाउँछ।
बिर्को लगाएपछि पुस्नुपर्छ।
हो?
मजाले मिलाएर है, पहिल्यै मिलाएर लाउने त्यसको। अनि पुस्नुपर्छ है भन्छ त्यसको। अर्को यसको।
ल।
ल बहिनीको चाहिँ मजाले पुस्ने, हाम्रो जस्तो भए पनि बहिनीको चाहिँ मजाले पुस्ने।
यति धेरै माया।
के त?
कान्छी छोरीलाई यति धेरै माया।
छिटो गर है।
ओ my goodness. भोक लागिसक्यो है मम्मी?
यहाँ लुङ थली गरिसक्यो।
गल्न थालिसक्यो।
यहाँ मुटुमा मेल मेल गरिसक्यो।
मम्मी त फेरि अलि भोकले हो। ल अचार रेडी है हाम्रो मम्मी। ल अब म भन्छु है त, लास्ट फिनिसिङ टच दिउँ है त। ल सबैजनाले अब हाम्रो अचार चाहिँ रेडी भयो है।
देख्नुभयो होला हाम्रो कसरी अर्ग्यानिक पारामा मम्मीले आफ्नो होममेड अचार बनाउनु भयो बहिनीको लागि भनेर स्पेसली पठाइदिनुलाई बाहिरलाई। सो यति भन्दै आजको अचार पनि रेडी भयो र सबैजनालाई यही आग्रह गर्छु, हामीले बनाएको यो अचारको भिडियो सबैजनाले हेरिदिनु होला अनि लाइक, कमेन्ट र सेयर गरिदिनु होला होइन। सबैमा तपाईँको साथीहरूमध्ये सबैजनाहरूलाई यो अचारको रेसिपी जुन हामीले घरमा बनायौँ बहिनीको लागि सेयर गरिदिनु होला सबैमा है। र मेरो यो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला है बहिनी, लाइक this.
High.
अनि ल यति भन्दै नमस्ते, जय नेपाल, जय नेपाल।
नमस्ते, जय नेपाल,